यसको बाइकले धुवा फ्याला हेर न, दुईटा बाइकको धुवा त खतरै हुँदो रहेछ त। ओइ के हो तेरो बाइक? यो बाइक हेर त पुतपुत धुवा फ्यालिरहेछ। एउटा इन्जिन बनाउनु नसक्ने बाइक चढेर हिँड्ने। हँ?
पिया ने देखा ऐसे मैं पानी पानी हो गई।
हेलो एन्ड नमस्ते, welcome to my YouTube channel. Next day next ब्लगमा हजुरहरूलाई स्वागत छ। आज पनि म छोटो मिठो राइडमा निस्किन लागेको। कहाँ भन्दाखेरि तपाईँको मुहान पोखरी भन्ने थाहा छ कि छैन कतिजनालाई? खास तपाईँहरूलाई थाहा छ कि छैन, म चाहिँ त्यहाँ जान लागेको मुहान पोखरी। अनि यहाँबाट म सिधै कुपन्डोल जान्छु, कुपन्डोलमा साथीहरूलाई भेट्छु अनि साथीहरूलाई भेटेर त्यहाँबाट मुहान पोखरी जानेछु। तपाईँहरू मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला। 90 94 मात्र हान्न पाएँ, 100 हानिदिनु लागेको थिएँ, बाटो अलिक सानो छ नि त। यो पुरानो ठाउँ हो कि, म पहिला बच्चा बेलामा हुर्केको ठाउँ, मलाई पुरा याद छ क्या यो ठाउँको। यो पुरानो घर हो, यहाँ हामी गुच्चा खेल्ने ठाउँ, गुच्चा। कोही आएको छैन जस्तो छ, हेरौँ यहाँ केटाहरू कोही आएको छैन। ल अब चाहिँ हामी निस्किन लागेको राइडमा। केटाहरू चाहिँ अगाडि गइसक्यो, तिन चारवटा बाइक। अब तेल पनि हाल्यो, हामी यहाँबाट निस्किन लाग्यो। साहिल खोइ?
साइलु यहाँ पछाडि आइसक्यो हामी।
ल जाउँ, हामी भेटिसक्यो फेरि चारजना। मुहान पोखरी जाने हो, त्यहाँ गएर गर्मी भइरहेछ नि त, हठात भइरहेछ, त्यहाँ गएर पुरा नुहाइदिने हो पुरै होइन। अनि रैला हुन्छ नि त, खानुपर्छ छैला, हान्नुपर्छ रैला, अनि खानुपर्छ छैला। के छ यो तोरी हो मासाले, एक नम्बरको तोरी हो। कुरा कुरा यसले गर्दा ढिलो भयो, नभए सँगसँगै हुन्थ्यो क्या हामी बाइकहरू सबजना। यो तोरीमा फुलीले लगभग 2 घन्टा कुराइदियो हामीलाई, नभए हामी 6वटा बाइक सँगै हुन्थ्यो। खास हामी 7-8वटा बाइक हुने भनेको आज, तर के गर्ने, के भन्छ अरे, कोही जाने कोही नजाने त्यस्तो भइदियो क्या। त्यस्तो भएपछि के गर्ने त, अब मिल्दै मिलेन। हामी 6वटा बाइक चाहिँ निस्किरहेको छौँ अहिले राइडमा। दुईवटा बाइक त अगाडि कहाँ पुगिसक्यो, लगभग उनीहरू त पुगिसक्यो होला, हामीभन्दा 1 घन्टा अगाडि नै निस्क्या हो। हामी उतै गएर भेट्छौँ उनीहरूलाई चाहिँ। अनि अहिले चाहिँ राइडको मजा लिनु होला तपाईँहरू है। साथीहरू आउँदैछ पछाडिबाट, दौड्यो, हल्का उक्साइदिएको दौडिँदो रहेछ। एकछिन रमाइलो गर्दै जो खासै यसरी चाहिँ कुदाउनु हुन्न, केटाहरूलाई पर्ख्यौँ न। केटाहरू चाहिँ अलिक पछाडि भयो क्या, हामी चाहिँ अगाडि दौड्यो। अब केटाहरूलाई पर्खिन्छु, आउँछ अनि त्यसपछि सँगै जाने, किनभने सँगै हिँड्ने हो नि त हामी, सँगै हिँडेपछि सँगै जानु पऱ्यो नि त, त्यही हो। आमामामा, साले यो दौड्यो एकजना, तुफान दौड्यो। साहिल भाइ चाहिँ पछाडि नै जस्तो छ, म पनि दौडिन्छु है त। धुवा आएर छ, यस्तो बाइक चलाउने हो साले, कताबाट छिरौँ कताबाट छिरौँ भयो यार। ऊ केटाहरू यार पागल हुन्छ यार। त्यसको बाइकले धुवा फ्यालाएर न, दुईटा बाइकको धुवा त खतरै हुँदो रहेछ त, पुत पुत धुवा फ्यालिरहेछ। ओइ के हो तेरो बाइक? यो बाइक हेर त पुत पुत धुवा फ्यालिरहेछ। एउटा इन्जिन बनाउनु नसक्ने बाइक चढेर हिँड्ने हँ? हल्का रमाइलो है, तर फर्काइदिनु पर्यो नि। साहिल खोइ कुदाउनु न यार, धेरै गयो बुलेरो मर्छ यार केटाहरू। मेरो इन्जिन राम्रो छ भने देखाएको पुरै चलाइदियो पुरै। आज तर मौसम चाहिँ बवाल छ क्या। हामी चाहिँ बच्चादेखिको साथी हो क्या, हामी खुच्चा खेल्नेदेखिको साथीहरू क्या। आज जानला चाहिँ जो सबजना सपोर्ट गर्छ साथीहरू हो, रमाइलो नै हुन्छ। I hope अझै धेरै रमाइलो गर्न पाऊँ, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आएर तपाईँहरूलाई। मेरो चाहिँ अहिले बाइकको मात्र आइरहेछ, पछि चाहिँ कार भ्लगिङ नै आउँछ। अब I hope हेरौँ कस्तो हुन्छ। अब कार भ्लगिङ ल्याउने विचार गरिरहेको छु मैले, राम्रै हुन्छ होला। मैले सोचे जस्तो चाहिँ हुन्छ कि हुँदैन, सोच्नु त सोचिरहेको हो। बाटो चाहिँ बिर्सेछ केटाहरूले, अहिले आएर बाटो बिर्स्यो, कसैलाई थाहा छैन। थाहा भएको मान्छे को हो? बाटो थाहा भएको,
को केटाहरूलाई
बाटो थाहा भएको मान्छे को हो?
कुर्ने हो तिनीहरूलाई। जगती हुँदै आएको के। साहुले फोन गर्छ। ल साइलाई कुद्ने कि जाने?
साहिल कहाँ छ?
केसको बाटो?
साहिललाई त कुर्नु पर्यो नि बिचरा।
फर्किँदा फर्केको बाटो।
साहिल खोइ त नि, त्यो कस्तो बिस्तारै चला त त्यसले, त्यसलाई बाटो थाहा छ?
थाहा छ। फोन गरेको बाटो थाहा होला त।
साइडलाई फोन गर नि त,
साउले फोन गरे। त्यसलाई बाटो थाहा छ, थाहा छ। कसलाई? साहिललाई त थाहा होला।
जाउँ न त हामी। कन्फ्युजनै कन्फ्युजन छ जिन्दगीमा, के गर्ने यस्तै हो। हामी जगतीबाट भित्र छिरिसकेका छौँ, बाटै कता कता हो, कन्फ्युज कन्फ्युज, कसैलाई थाहा रहेनछ। थाहा नभएपछि के हान्ने, यस्तै हो। गाह्रो छ हजुर, गाह्रो छ, के गर्ने हो, यस्तै हो हजुर। ओहो, धान रोप्न जाने हो क्या हो ट्र्याक्टर बोकेर? अनि ट्र्याक्टर भ्लगिङ हुन्छ धान रोप्ने होइन? कहिले मजा आउँथ्यो होला कहिलेकाहीँ त त्यसो पनि। किसानी छोरो हुँ म, या या भन्दै मर्छ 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 मर्छ। देखायो देखायो, पहिला नै आइसकेको थिएँ, बल्ल याद आइरहेको थियो। यो ठाउँ त आइसक्यो नि म। जस कुल कुल मौसम छ यहाँ, डाइभ साइभ हान्न चाहिँ मिल्दैन, जो यतिकै बस्न चाहिँ रमाइलो छ। अब मान्छेहरू त टन्नै भिड रहेछ नि त यहाँ, त भिड हुँदो रहेछ। खै त केटाहरू कहाँ बसेको छ यार? बाइक चाहिँ यहीँ छ, यो एनएस र त्यो, तर केटाहरू चाहिँ छैन, कहाँ पुग्यो क्या? बाइक कसरी चला थाहा छ? यस्तरी फुई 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 चलाउँदो रहेछ, मलाई त देखाउँदो रहेछ क्या। फेरि पुत्तु धुवा उडाइ उडाइ क्या, फेरि मजाले यस्तो ट्र्याक्टरले।
मैले के कहाँ दाइ कहाँ टिप्परलाई च्यालेन्ज हानिरहेको, टिप्पर र उसको बाइकको धुवाको सँगसँगै छ कि।
मुहान पोखरी जाने बाटो कहाँ हो? खै त नगरकोटको बाटो।
हामी चाहिँ मुहान पोखरी आइसक्यो, तपाईँ देख्न सक्नुहुन्छ। जस राम्रो छ ठाउँ चाहिँ, एकदम रमाइलो गर्नेछौँ। तपाईँहरूलाई भिडियो देखाइदिन्छु नि इन्जोय गरेको है। तपाईँहरू नि मेरो भिडियो हेरेर रमाइलो गर्नु होला है। यसो वाज पारामा त्यहाँ केटाहरू चाहिँ पुरै आएर पर्खिरहेको छ, एकजना भाइ आइपुगेको छैन, अनि दुईजना केटाहरू चाहिँ माथि गइसकेको रहेछ माथि रमाइलो गर्न।
हेलो
जे होस् हाम्रो केटाहरू चाहिँ यिनीहरू हुन्।
हेलो गाइस,
यो बेला एउटा तोरी सबसे यो त्यो धुवा फ्यालेर कुदाउने कुन बाइक र तेरो?
बाबा के तेरो बाइक, अब तेरो बाइक नयाँ छ, मेरो बाइक पुरानो छ। हेपेको तैँले मलाई डिस हान्ने, हेप्ने डिस हान्ने त मलाई।
मैले हेपे होइन, डिस हाने होइन, होइन मैले डिस हाने नि होइन, औडा गरेर नि। एउटा हुन्छ नि बाइक किनेर होइन चलाउन जानेपछि बनाउनु नि पर्छ भन्ने मात्र मैले भने हो, अरू चाहिँ
होइन सिधै आइराख होइन, त्यो पुरानो पुरानो बाटो छ क्या,
ठोक ठोक भाइ ठोक
त्यस्तो केही होइन, साँच्ची हो, अरू चाहिँ त्यस्तै हो, हो कि होइन भाइ
ठोक भाइ ठोक ठोक ठोक।
सिधै अगाडि आइराख होइन, त्यहाँ बोर्डै छ क्या, मुहान पानी भनेर बोर्ड छ,
भनिदेऊ न तिमी ल। अब चाहिँ हामी माथि जान्छौँ, रमाइलो गर्छ।
मुहान पोखरी भनेर बोर्डै छ, त्यहाँबाट छिर है।
ल एउटा ल गीत गाइदियो नि त, ल ल जा।
जाओस् न त, आउँदैन बजाउन मलाई।
उताबाट आउँदाखेरि राइटमा छिर न।
ए सिक्ने त हो नि, हान्न ज्याङका ज्याङ हान।
हान्यो फेरि चुट्यो भने मलाई भन्नु पाइँदैन।
ल
कुन चाहिँ गीत गाउनु ल तँ गा ल,
जुसै ल्याएन यार हामीले पसले।
ल मलाई कहाँ गाउनु आउँछ र?
म गाइदिन्छु। नेपाली गीत कसले गिटार बजाउनु आउँछ? तिमीलाई आउँछ है?
ल तँलाई त्यो पुरानो गीत रेशम फिरिरी चाहिँ आउँछ होला नि।
साइल आउँदैछ, साइल आउँछ।
ओइ रेशम
अहिले पाक्न केटाहरू आउँछ नि गाउने, अहिले नगाउने, अहिले to be continue.
गान गा गान गान To be continue. हाँसेर मर्ने भयो म त अति क्या। अब हुन्छ नि हाम्रो उहाँ चाहिँ कस्तो हो नि, एकदम बाबाजी जस्तो हो क्या। हेर्नुहोस् त फेस,
एकदम बाबाजी।
बाबाजीको फ्यान हो कि होइन भन् त?
टी सर्टको चाहिँ फ्यान हो बरु, टी सर्टको पऱ्यो हुन्छ है।
ल के रहेछ एकचोटि हेर त। तपाईँको छोरी मेरो दारीको फ्यान, डियर ससुराबा।
Catch me if you can.
बाबाजी कति हाँस्छु केटा। ल एउटा हानिदेऊ न त तिमी त।
आउँदैन नि यार, गिटार बजाउनै आउँदैन केटाहरू।
सबजना गिटार बजाउनै नआउने नआउने आएछ, अब गिटार बजाउने कसले के अब?
गिटार फोटो खिच्नलाई मात्रै होला क्या।
ओ दारी ग्याङ, दारी, ओ दारी ग्याङ, ए दारी ग्याङले हँसायो।
सैया ने देखा ऐसे मैं पानी पानी हो गई।
अहिले चाहिँ हामी यहाँ रमाइलो गरिसक्यो केटाहरू सबजना। अब माथि गएर यहाँ रमाइलो गर्नेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नु होला है। ल केटा हो, अब माथि जाँदैछौँ है हामी चाहिँ।
Let's move out.
त्यही भन्छ।
Let's move out.
हामी यत्रो बेर रमाइलो गऱ्यो, बल्ल बल्ल साहिल भाइहरू नि आइपुग्यो, ठ्याक्क टाइमिङमा आइपुग्यो। हामी निस्किन लाग्थ्यो माथि, अब हामी जान्छौँ। कहाँ गइरह भने
अहिले फर्केर आउने।
तिमी कहाँ गइरह?
ग्रुपिङमा आउने।
कहाँ डाँडा पुग्यो नि?
यता तलतिर कहीँ पसलै छैन है फेरि।
जस केटाहरूले बाटो बिर्सेर चाहिँ उता माथि पुगेछ, फेरि फर्केर आयो।
जे होइन आउँछ आइपुग्यो होइन।
ओ केटाहरू पनि फर्किरहेको रहेछ। ओइ बस है त्यहीँ।
त्यही आउँछु रे।
ल यही पो बस भन्छ यार।
उनीहरूलाई पुगिसक्यो।
म लडेँ, यसरी लडेँ झन्डै भएन। हामी चाहिँ ए माथि यसो ठाडो उकालो हिँड्दैछ, यहाँ माथि गएर रमाइलो गर्नेछ भन्दैछ। यो सबै हाम्रै केटाहरू हो,
हाम्रो ग्रुप हो यो,
बच्चादेखिको हाम्रो ग्रुप हो। जस रमाइलो गर्छु, गुच्चा खेल्नेदेखिको साथी हो है।
फट्टु साथीहरू केटाहरू सब।
रमाइलो गर्नुपर्छ माथि गएर, गिटार सिटार टक्क बजाएर गीत गाएर है।
पछाडि टिप्पर टाँसेछौँ यहाँ।
केटाहरू पुरै खाली खुट्टा हिँडिरहेछ हेर्नु।
ऊ कालीमा हो।
यहाँ चिप्लो छ, एक त जुत्ता लगाएपछि हिँड्न गाह्रो छ, त्यही भएर हामीले जुत्ता खोलेर हिँडिरहेछौँ।
चिप्लो छ यार, यस्तो ब्याम्बो उयो जुत्ता लगाएको थिएँ हिँड्न सकिँदो रहेछ यार।
ओ केटा हो, ओइ खोइ एकैचोटि चिच्याउन केटा हो।
उकालो छ पक्न एकछिन। हान्द त तैँले उलुलु हान्द।
बाटो चाहिँ उकालो छ अलिक, अरू हिँड्न नसकेर यहाँ आएर ढुङ्गामाथि थकाइ मार्न लाग्छ।
फर्स्ट बेस क्याम्पमा
यति हिँड्ने बित्तिकै थकाइ लागिसक्यो।
ठाडै छ उकालो अनि यस्तो अनि
ओइ के भयो,
हामी त
कहाँ थाक्यो?
उता पुगेर हामी त शरीरमा थाक्यो क्या, धेरै थाक्यो।
शरीरमा त
यहाँबाट नि 5-10 मिनट उता गएको थियो यार हामी।
हो र, ए उतै छ क्या। जस कोही केटाहरू तल, कोही त्यहाँ पुरै छरपोस्ट भएर बसिरहेको छौँ हामी चाहिँ। फाइनली हामी चाहिँ यो डाँडामा आइपुग्यो। अब यहाँ रमाइलो गर्ने छ एकछिन होइन, पुरै रैला पारामा। केटा हो, ओइ ओइ केटा खोइ त, पुरै रमाइलो हान्ने नि अब।
केटा हो बिसेकै जुगा है केटा हो।
उता आउँ। कसरी देखे मैले?
मेरो खुट्टामा टाँस्यो पहिला सुरु यार।
साले यहाँबाट लड्यो भने हामीलाई दोष आउँदैन है।
माया हे लगाउने
मेरो कपाल छैन।
क्यारे भन सोल्टी बरोबर नराती, ए भन सोल्टी बरोबर नराती, लेगाली हे चोयाको ढुको सानो माया हे लगाउने ढुको नपुग्दै मर्छु पो क्यारे भन सोल्टी बरोबर नराती, ए भन सोल्टी। तिम्रो माया कलेजीमा जम्मै बग्यो खोला बेसी झरेसम्मै
त्यसको लागि नि बरु यताबाट उठ्यो
टाढामा। गाजलु लपकै भन माया लगाइदिउ कि झपक्कै बैसैमा अहै बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नराती, ए भन सोल्टी बरोबर नराती। रातो चोलो पाखुरीमा टिमिकै तिम्रो माया आँखैमा झिमिकै, रातो चोलो पाखुरीमा टिमिकै आँखैमा झिमिकै के गर्नु घर तलो बारी पल्ट तिमीलाई रोइरहने नपारी बैसैमा ल है बैसैमा मर्छु पो क्यारे भन सोल्टी बरोबर नराती, ए भन सोल्टी बरोबर नराती।
दिपकले हान्यो, दिपक सन्दारले हानेन। त्यहाँ नि ढुङ्गा त कस्तो दामी रहेछ त्यहाँ माथि फोटो हान्नलाई।
यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछन् रे, यो गाउँमा यो ठाउँमा मगमगाउँदा फुलहरू फुल्दो रहेछन् रे, मनका कुरा मुख पर्याई गुन्जिन गर्ने परेली डुल्दो रहेछन् रे, गुनगुनाउने गुनगुनाउने बैसालु भमरा डुल्दो रहेछन् रे। बजाउला रेलीमै टडक चढेसी, बजाउला रेलीमै टडक चढेसी, सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल, सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल, मायाको डोरीले तिमीलाई बाँधौला, मायाको डोरीले तिमीलाई बाँधौला, झिल्के मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सललल झन् झन् बढ्यो तिर्सना सललल।
म त यार खोक्या खोके भएँ यार।
चोयाको ढोको सानो माया हे हे लगाउने ढोको